हेलो साथीहरू, म रोहित। नेपाली सेयर मार्केटको आइपिओ, एफपिओ, राइट सेयर र टेक्निकल एनालाइसिसको भिडियो लिएर आउने क्रममा आज भने हिमालय इन्सुरेन्सको हामीले स्टक बाई गर्ने समय कहिले हो त, हामीले कहिलेसम्म स्टक बाई गरेर चाहिँ छोटो समयमा राम्रो प्रफिट लिन सकिन्छ र हामीले कुन बेला चाहिँ बाई गरेर चाहिँ राइट सेयर खान सकिन्छ र राइट सेयरको लागि हामीले स्टक बाई गरेर चाहिँ कहिलेसम्म राख्ने सही टाइम कहिले हो भन्ने विषयमा विविध टेक्निकल एनालाइसिस र हिमालय इन्सुरेन्सको एनालाइसिस र फन्डामेन्टल एनालाइसिस विविध विषयको भिडियो लिएर आएको छु। साथीहरू, भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथीहरू, तपाईहरुले हिमालय इन्सुरेन्स बाई गर्नुभएको छ र आइपिओ तपाईहरुसँग परेर होल्ड गरिराख्नु भएको छ भने अब तपाईहरुको लागि सही समय आएको छ। हिमालय इन्सुरेन्स निकै माथिल्लो बिन्दुमा गइरहेको छ, 500बाट बढेर अहिले 1070 सम्म पुगेको छ। तर हामीले अब यसको राइट सेयर आउँदैछ र हामीले चाहिँ यसलाई बाई गर्न सकियो र हामीले कुन बेला चाहिँ बाई गरेको थियो भने सहीमा हामीले स्टक बाई गरिएछ भन्ने तपाईहरुलाई लागेको छ भने अब छोटो समयमा राम्रो प्रफिट लिने समय आएको छ। साथीहरू, धेरै पहिला मैले अघिल्लो भिडियोमा भनेको थिएँ, तपाईहरुले हिमालय इन्सुरेन्स बाई गर्नुभयो भने छोटो समयमा राम्रो प्रफिट लिन सकिन्छ भनेको थिएँ। तर तपाईहरुले छोटो समयमा राम्रो प्रफिट लिनको लागि हिमालय इन्सुरेन्स हामीले बाई गरेर राख्यो भने यसको राइट सेयर खान सकिन्छ र राइट सेयरको लागि तपाईहरुले आवेदन दिन सकिन्छ मैले भनेर सब अघिल्लो भिडियोमा तपाईहरुलाई मैले बताएको थिएँ। तर त्यही अनुसारले गर्दाखेरि तपाईहरुले मेरो भिडियो हेरेर चाहिँ एनालाइज गरेर तपाईहरुले हिमालय इन्सुरेन्स बाई गरेर राख्नुभएको छ भने यसको अब केही महिनाभित्रमा राइट सेयर आउँदैछ। हामीले राइट सेयरको लागि निकै राम्रो प्रफिट लिने समय आएको छ। तर यो हिमालय इन्सुरेन्स बाई गरेर राख्ने साथीहरूले को लागि पनि हामीले 500मा बाई गरेको थियौँ भने अहिले 1000 एक किता बराबर 500, 600, 600 रुपियाँ प्रफिट, एक किता बराबर 600 रुपियाँ प्रफिट खाने समय आएको छ। तर तपाईहरुलाई मैले धेरै पहिलाको भिडियोमा भनेको थिएँ, हिमालय इन्सुरेन्स 600सम्म तपाईहरुले बाई गर्नुहोस्, निकै राम्रो प्रफिट लिन सक्नुहुन्छ छोटो समयमा भनेको थिएँ। नभन्दै धेरै साथीहरूले चाहिँ हाम्रो ग्रुपमा हिमालय इन्सुरेन्स बाई गरेर राख्नुभएको थियो र धेरै साथीहरूले अहिले तपाईले भन्नुभएको राम्रो हो भनेर मलाई धेरै साथीहरूले कमेन्ट मेसेज पनि गरिराख्नु भएको छ ग्रुपमा। त्यही अनुसारले गर्दाखेरि तपाईहरुले हिमालय इन्सुरेन्स बाई गरेर राख्नुभएको छ भने छोटो समयमा राम्रो प्रफिट लिने समय आएको छ। तर हामीले हिमालय इन्सुरेन्सको अब अवस्था कस्तो छ, फन्डामेन्टल एनालाइसिस कस्तो छ त, हाई रेट कति थियो, अहिले लोमा कति छ भन्ने विषयमा विविध विषयमा हामी चर्चा गर्नेछौँ र इपिएस कति छ, क्युएनईको रिपोर्ट कति छ, बुक भ्यालु कति छ त हिमालय इन्सुरेन्सको। ल साथीहरू, हामीले हिमालय इन्सुरेन्सको नेप्सेको हिमालय इन्सुरेन्सको चार्ट एनालाइज गरेर चाहिँ अबको मार्केटको अवस्था कस्तो होला र हिमालय इन्सुरेन्सको चार्टले के भनेको छ र हामीले कुन बेला चाहिँ हिमालय इन्सुरेन्सलाई चाहिँ बाई गर्न सक्यो भने छोटो समयमा प्रफिट लिन सकिन्छ र हामीले माथिल्लो बिन्दुमा बाई गर्ने कि अलि तल झरेपछि बाई गर्ने र विविध विषयमा आज इन्डिकेटरहरू लगाएर हामी लगाएर यसलाई एनालाइज गर्नेछौँ। सर्वप्रथम इन्डिकेटर हामी मुभी एभरेज लगाएर हेरौँ। मुभी एभरेजमा जानुहोस् र डबल क्लिक गर्नु। दुईटा मुभी एभरेज चाहिन्छ हामीलाई। यहाँ दुईटा मुभी एभरेज आइसकेको छ। अब हामीले मुभी एभरेज लाउने सही तरिकाले कसरी लगाउने त? सर्वप्रथम दुईटा दसको मुभी एभरेज आएको छ, यसलाई चाहिँ हामीले एडिट गर्नुपर्ने हुन्छ। एडिट गर्नको लागि यहाँनिर जानुहोस् र यहाँनिर 3/30 को मुभी एभरेज लगाएर हेर्नेछ हामी। 3/30। अब यसलाई चाहिँ रेड सिग्नल अलि पहेँलो खालको बनाऊ, अलि मोटो खालको दर्को बनाऊ यसरी। अब अर्को 3/30 को मुभी एभरेज लगाएर हेर्दैछौँ हामी। 3/30 को मुभी एभरेज लगाएर हेर्दाखेरि चाहिँ 3/30 को मुभी एभरेज लगाएर हेर्दा चाहिँ चार्टले के भन्छ र कुन बेला हामीले स्टक बाई गर्ने र कुन बेला सेल गर्ने विविध विषयमा चाहिँ चार्ट एनालाइज गरेर हेर्दाखेरि चाहिँ हामीले के छ त अबको रणनीति र हामीले चाहिँ यो बेला बाई गर्ने हो कि अलि माथि गएपछि बाई गर्ने हो कि मार्केट अझै माथि जाने सम्भावना छ कि यसको विविध विषयमा हामी एनालाइज गर्नेछौँ। अब मुभी एभरेज लगाएर हेर्दाखेरि चाहिँ 3/30 को मुभी एभरेजले के भनेछ, कतिमा बाई देखाएको थियो, सिग्नल देखाएको थियो भन्दाखेरि 800।
59मा एकचोटि बाई सिग्नल देखाएको थियो मुभी एभरेजले। यहाँनिर 800मा पनि बाई सिग्नल देखायो। त्यहाँदेखि बाई सिग्नल देखाएर एकैचोटि अब अहिले निकै माथिल्लो बिन्दुमा गएको छ। अहिले त्यत्रो धेरै बाई सिग्नल आइहालेको छैन, तर हामीले यो अवस्थामा चाहिँ हामीले अब 1500मा बाई गर्ने साथीहरूले त 1050मा निकै राम्रो प्रफिट लिइसक्नुभयो। र मैले धेरै पहिला साथीहरूलाई भनेको थिएँ, हिमालय इन्सुरेन्स ग्रुपमा पनि भनेको थिएँ, तपाईँहरूले 600मा बाई गर्नु बाई गर्नु भनेर हामीले धेरै ग्रुपमा साथीहरूलाई इन्फर्मेसन दिएको थियौँ। तर धेरै साथीहरूले भन्नुभएको थियो तपाईँहरूले बाई गरेकोले, हामीले बाई गरेकोले गर्दाखेरि हामीले छोटो समयमा राम्रो प्रफिट लिन सकियो र तपाईँहरूले यसलाई अब अवस्था कस्तो होला र इन्डिकेटर लगाएर के कस्तो जनाएको छ भन्ने विषयमा विविध विषयमा भिडियो बनाउनु भन्नुभएको थियो र साथीहरूले त्यही अनुसारले मैले टेक्निकल एनालाइसिस गरेर यसलाई देखाउँदा मुभी एभरेजले अबको अवस्थामा निकै माथिल्लो बिन्दुमा गएको देखिन्छ। अब एमइसिडी लगाएर हेरौँ, एमइसिडीले के भन्छ त? एमइसिडीको रेन्जमा कतिमा बाई सिग्नल देखाएको त? जुन डबल धर्का हुन्छ जोडिएर माथितिर गएको छ भने माथिकोले उँधो गएको छ भने त बाई सिग्नल भन्ने बुझ्नुपर्छ। तपाईँहरूले यहाँ कतिमा बाई सिग्नल देखाएको छ? 10मा एकचोटि भनेपछि यो बुलिस ट्रेन्डमा चलिरहेको छ। यसरी चाहिँ एमइसिडीले तपाईँहरूले सुपर ट्रेडले के भन्छ त? सुपर ट्रेड लगाएर हेरौँ। सुपर ट्रेड इन्डिकेटर लगाएर हेर्दाखेरि सुपर ट्रेड हामीले सुपर ट्रेड लगाएर हेर्दा चाहिँ कुन अवस्थामा चाहिँ बाई देखाएको, जुन ग्रिन सिग्नल देखाएको छ यो मोटो खालको धर्का, त्यसले चाहिँ बाई सिग्नल भन्ने बुझ्नुपर्ने हुन्छ। जुन रेड धर्का आएको छ मोटो खालको, त्यसले चाहिँ सेल सिग्नल। अब कतिदेखि कतिसम्म बाई दिएको थियो, कतिमा सेल सिग्नल देखाएको छ त भन्ने कसरी थाहा पाउने त? ट्रेड लाइन लगाएर हेरौँ। यहाँनिर 860मा बाई सिग्नल सेल सिग्नल देखायो, त्यहाँबाट 848मा देखि बाई सिग्नल देखाएको छ। कतिसम्म बाई सिग्नल देखाएको छ? 925सम्म बाई सिग्नल देखाएको थियो। 925मा बाई गरेर पनि 1050मा सेल गर्ने साथीहरूले त छोटो समयमा राम्रो प्रफिट लिनुभयो। यसरी चाहिँ अब इन्डिकेटरले पनि केही मात्रामा काम गर्छ साथीहरू। तपाईँहरू मार्केटमा काम गर्दै हुन्छ र इन्डिकेटर लगाएर सही तरिकाले एनालाइज गरेर चाहिँ स्टक बाई गर्नुभयो भने छोटो समयमा राम्रो प्रफिट लिन सक्नुहुनेछ। इन्डिकेटरको पनि राम्रो अब एमइसिडीले पनि बाई सिग्नल देखाएको थियो। अबको रेन्जमा चाहिँ तपाईँहरूलाई म यो स्टक बाई गर्नुहोस् भन्दिनँ, किनभने हामीले अलिक तलै चाहिँ हामीले बाई गर्न सकेका थियौँ भने छोटो समयमा राम्रो प्रफिट। तर केही मात्रामा साथीहरूले, धेरै साथीहरूको भनाइ छ अब यो स्टक बाई गरेर चाहिँ राइट सेयर खाने भन्नुहुन्छ। अब तपाईँहरूले अहिले राइट सेयर आउनु अब 6-7 महिना लाग्छ, त्यसको हामीले राइट सेयर खानको लागि 6-7 महिनामा त कुनै अरू स्टक राम्रो खालको स्टक फन्डामेन्टल एनालाइज गरेर तपाईँहरूले बाई गर्नुहोस्, छोटो समयमा राम्रो प्रफिट लिनु सक्नुहुनेछ। राम्रो खालको स्टकलाई तपाईँहरूले एनालाइज गरेर चाहिँ बाई गर्नुभयो भने छोटो समयमा राम्रो प्रफिट लिन सक्नुहुनेछ। यसरी चाहिँ एनालाइज गरेर छोटो समयमा राम्रो प्रफिट लिनुभयो भने तपाईँहरूलाई धेरै फाइदा हुनेछ। सुपर ट्रेड, एमएससी, आरएसआई। अब आरएसआईले चाहिँ के भन्छ त? हामीले आरएसआई लगाएर हेर्दा चाहिँ मार्केटको अवस्था कस्तो के छ त? हामी इन्डिकेटर आरएसआई लगाएर हेर्छौँ। आरएसआईले चाहिँ के बनाएको छ त? आर आर ल साथीहरू, तपाईँहरूले आरएसआई लगाएर हेर्दाखेरि चाहिँ अबको मार्केटको अवस्था कसरी के हो भन्ने तपाईँहरूले बुझ्न सक्नुहुनेछ। यो आरएसआई भन्ने एकदम एनालाइसिस गर्नको लागि महत्त्वपूर्ण मानिन्छ। हामीले आरएसआई लगाएर हेर्दाखेरि चाहिँ हामीले आरएसआई, अब आरएसआईको के बुझ्नुहुन्छ भने तपाईँहरूले जुन यो 75को रेन्जमा छ भने यो स्टक धेरै ओभरमा बढिरहेको छ भन्ने बुझ्नुपर्ने हुन्छ। तपाईहरुले यसरी 75 को रेन्जमा छ भने यो तपाईहरुलाई म देखाउँछु। 50को रेन्जमा छ भने यो अब यतिखेर हामीले बाई गर्न सक्यो भने माथि पनि जान्छ, तर अलिकति होल्ड गर्नुपर्ने भन्ने बुझ्नुपर्ने हुन्छ। अब तपाईहरुले अर्को यो चाहिँ माथिको यो यहाँनिर 25मा छ भने तपाईहरुले बाई गर्नुपर्ने रहेछ। बाई गर्नुभयो भने यो स्टक हामीले बाई गर्न सक्यो भने धेरै राम्रो प्रफिट लिन सकिनेछ। तर तपाईहरुले यो चाहिँ 25मा चाहिँ बाई गर्नको लागि तपाईहरुले यसमा कतिको बाई प्रेसर चलेको छ, कतिको सेल प्रेसर छ, सबै एनालाइज चाहिँ अब यसको भोल्युम कति आएको छ, भोल्युमलाई एनालाइज गरेर चाहिँ तपाईहरुले बाई गर्नुपर्ने हुन्छ। ल साथीहरू, तपाईहरुलाई मैले हिमालय इन्सुरेन्सको टेक्निकल एनालाइसिस गरेर देखाएँ। अब तपाईहरुले त्यही अनुसारले अबको रेन्जमा तपाईहरुले बाई गर्दा त्यति राम्रो प्रफिट लिने सम्भावना छैन। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला।